यो पत्रमा पनि उहाँहरूले उत्तर त प्राप्त भएको छ, तर त्यति हुँदाहुँदै पनि अरू विषयहरू यो स्वास्थ्यसँग सम्बन्धित गर्भपतन सेवाका विषय, त्यस्तै सरकारी स्वास्थ्य संस्था अस्पतालमा बिमाको बिरामी र अन्य बिरामीलाई गर्ने व्यवहारहरू फरक, अनि अनावश्यक औषधिहरूको सिफारिस, त्यस्तै लगाउने अनि शल्यक्रियाको पालो नपाउने जस्ता समस्याहरूको विषय इङ्गित गरेर उजुरी प्राप्त भएकोमा मन्त्रालयबाट प्राप्त पत्रको आधार समेतलाई हेरेर थप प्रष्ट हुनुपर्ने विद्यमान अवस्था के छ र अनि त्यो समस्या समाधानमा मन्त्रालयले अहिले के के प्रयास गरिरहेछ अथवा समस्याहरू समाधान हुन नसकेको भए के के छन् भन्ने जस्ता विषयहरूमा थप मन्त्रीज्यू र अथवा स्वास्थ्य सचिवज्यूबाट प्रष्ट हुनु आवश्यक देखिएकोले उहाँहरूलाई यस बैठकमा आमन्त्रण गरिएको हो। र अब त्यो कुराहरू हाम्रो सचिवज्यूले अथवा र उजुरीको विवरण चाहिँ म पढेर सुनाउँछु। यो गण्डकी प्रदेश सभा अर्थ तथा विकास समितिमा प्राप्त भई सो समितिसँग सम्बन्धित नरहेको भनी सामाजिक विकास तथा कृषि समितिलाई तपसिल बमोजिमको स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशसँग सम्बन्धित गुनासोको बेहोरा यस्तो छ। अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायत स्वास्थ्य सेवा प्रवाह भइरहेको, सरकारी स्वास्थ्य संस्था तथा अस्पतालहरूमा बिमाको बिरामी र अन्य बिरामीलाई गरिने व्यवहार फरक भएको, बिरामीहरूलाई अनावश्यक औषधि र सामानहरू किन्न लगाउने गरेको, त्यस्तै शल्यक्रिया अथवा अपरेसनका लागि पालो नपाउने र अन्य निजी स्वास्थ्य संस्था र अस्पतालहरूमा रिफर गर्ने गरिएको भनेर उजुरीकर्ताले उजुरी दिनुभएको थियो।
त्यो त्यहाँ त्यो अर्थ तथा विकास समितिमा यो सम्बन्धित नभएपछि यता पठायो, त्यो उजुरी कहाँको हो, के हो, कुन अस्पतालको हो, त्यो भए मलाई सजिलो हुन्थ्यो नि त।
उजुरीमा अरू डिटेल बेहोरा हामीलाई चाहिँ यति नै, यही बेहोराकै उहाँको निर्णय कपी, त्यो समितिको निर्णय सहित यति मात्रै बेहोरा मात्रै प्राप्त भयो। अरू अब उजुरीकर्ता को भन्ने त्यो विषय चाहिँ अरू हाम्रो समितिमा प्राप्त भएको छैन।
ल, उजुरीकर्ताको गोप्य राख्नु, तर हस्पिटल कहाँ हो त्यस्तो भएको त चाहियो नि।
त्यो सायद तोकेर नगरेकै भएर उहाँहरूले हामीलाई यसरी नै पठाउनु भएको होला।
जेनरलाइज भयो।
होइन, यसै अर्थ समितिलाई यो जस्ताको तस्तै पठाउनु भएको हो कि तपाईँहरूले चाहिँ काटछाँट गरेर पठाउनु भएको, त्यो चाहिँ पुरै आएन यहाँ त कुन कुन हस्पिटलमा त्यो भयो?
त कारवाही गर्नु पऱ्यो नि, त्यस्तो त गम्भीर कुरा हो नि।
हो त।
त्यो सायद हस्पिटलहरू त इङ्गित गरेको छैन होला।
के के भन्छ स्वास्थ्य बिमाको कुरा?
बिमाको कुरा भनेको गर्भपतन सेवाको कुरा, अनुमति प्राप्त नगरी गर्भपतन सेवा के प्रवाह भइरहेको भन्ने अर्को, अनि बिमाको बिमारी र अरू बिरामीलाई फरक व्यवहार हुने गरेको, अनि अनावश्यक औषधि र सामानहरू किन्न लगाउने गरेको, अनि अपरेसनमा पालो नपाउने समस्या भएको भनेर।
बिमाको कुरा भनेको
सचिवजीले एउटा चिठी लेख्नु भएको छ यसको।
सचिवले एउटा उत्तर
त्यो चिठी पनि र अर्थ त्योभन्दा पहिले एउटा काम गर्छ, अर्थ समितिको सचिवको
प्रेम सर हुनु नि हो।
प्रेमजीले बोलाउनु, प्रेमजीले बोलाउनु
प्रेमजीले
मलाई लागेको
प्रेम सरलाई भेटेर अथवा नभेटेर त्यो ओरिजिनल गुनासो के हो, कसरी आएको छ, त्यो चाहियो डिटेल भनेर लिएर प्रेम सरलाई
कुरा कस्तो होला भने के यो त
के अरे हाम्रो टिका सरलाई पनि थाहा हुनसक्छ।
सुन्नुहोस् त, यदि तपाईँले जो वाचन गर्नुभयो नि अहिलेको सामान्य कुनै प्रमाणित कपी छैन, यसो देखाउँदा तपाईँले वाचन गरेपछि चाहिँ
यदि उहाँले बुझ्नु भएन फलानु
यो वाचन गरेको त मैले अहिले यहाँ जानकारीको लागि मानवीयहरू हेर्नुहुन्छ भनेर छुट्टै प्रिन्ट मात्रै गरेर ल्याएँ। उहाँको हामीलाई समितिको निर्णयसहित पठाउनु भएको छ। त्यो चाहिँ मैले
समितिको निर्णय भएर हामीलाई बाध्यकारी
त्यो चाहिँ छ, निर्णय छ।
समितिको निर्णय गरेपछि त बाध्यकारी भयो, समितिले पठाएको।
समितिले
तर कुनै एकजना मान्छेले उजुरी हालिदिएकै गर्ने हो भने त यहाँ त दैनिकै के हुन्छ, हामी त्यो 365 दिनै मिटिङ बस्न सम्भव हुँदैन। त्योभन्दा उजुरी त विभिन्न आइरहन्छन्, उजुरीको प्रकृति होइन, उजुरीले पनि त ठोस ठोस हुनु पऱ्यो नि त। यो चाहिँ के हो त, हामीलाई चाहियो नि त्यसको पछाडि त उजुरीको गम्भीरता, हस्पिटल हुनु पर्ला, बाहिर पनि एक्सपोज गर्न नहुने होला, समिति पनि एक्सपोज नगर्ने कहाँ नि त।
त्यही हो।
होइन, मान्छेको नाम त नहुन पनि सक्छ होइन, तर कुन हस्पिटलमा भएको त्यो स्पेसिफिक
यो हस्पिटलमा भनेर त हुनु पऱ्यो, यो
नत्र के आधारमा होइन, त्यो नीतिगत निर्णय त गर्न लाग्ला, गर्भपतन भएकोमा यस्तो नगर्नु भनेर लेख्नु आदेश दिने कुरा होला, त्यो जनरली भयो। तर ठोस त केही एक्सन लिनु त चाहियो नि त केही त।
हुन्छ, त्यो समितिको निर्णय चाहिँ हामीसँग यहीँ छ, अहिले नै छ, अर्थ समितिले पठाएको निर्णय
त्यो पढाउनु त के भनेर
होइन, त्यो अर्को फाइल त्यसमा छ।
अर्थ समितिले
त्यसले नबुझिकन के निर्णय गरेर पठाएको?
होइन, हामी त्यो समितिमा सदन हो नि, सदनमा त एउटा त्यसको उ त चाहियो नि त केही त।
उहाँ छलफल भएर होला सायद।
किन रहेछ भनेर
यो अर्थ समितिले यो सकलै उसै पठाउनु भएको छ मान्छेको। अब यो देखाउनु अप्ठ्यारो, जस्तै यो चाहिँ कलरिङ चिठी मात्रै हो उहाँहरूको, र उहाँहरूको निर्णय कपी ओरिजिनलै सहित पठाउनु भएको छ।
नाम पनि लेखिदियो कि?
उहाँहरूको बैठकमा निर्णय भएको यसको बैठकको निर्णय नम्बर 4 र अब 4मा योसँग सम्बन्धित
त्यो भयो भने त त्यही भएर त बाध्यकारी भयो।
पढ्नुहोस् त, पढ्नुहोस्।
विषयवस्तु 4मा छ। अब उहाँहरूको निर्णयको भाषा चाहिँ यही नै हो हजुर, म एकचोटि पढाइ सुनाउँछु यहाँ। यो उहाँहरूको निर्णय नम्बर 4मा छ। यो
त्यो निर्णय भन्दा व्यक्तिको सुनाउनु छ भने
व्यक्ति त उजुरीको विषयमा त हामीलाई अरू योभन्दा बढी केही समितिमा प्राप्त भएको छैन। यो अर्थ समितिमा छलफल भएको अथवा के भएको उजुरीको कपी पनि छैन।
उजुरी के छ उजुरीको कपी पनि छैन।
यो त हामीसँग उहाँहरूले निर्णय गरेर उहाँ त्यहाँ छलफल भएर हामीलाई यता फरवर्ड मात्रै गर्नुभयो।
पहिले उहाँको निर्णय सुनाउनु त के रहेछ।
ओके,
पदार्थ त आउनु पर्ने हो, उजुरीको पदार्थ त हामीलाई आउनु
पर्ने हो।
आउनुपर्ने हो, आउनुपर्ने हो।
पर्ने हो नि त, पदार्थ आउनु पर्ने हो नि त।
ठिक छ, ठिक छ, सुनाउनु।
त्यो सायद अब अर्थ समितिसँग माग गर्न अहिले छ होला, के छ भने यो चाहिँ
होइन, उजुरीको कपी चाहियो त।
ल पढ्नुहोस् त, उहाँको निर्णय पढ्नु त के
यो निर्णय नम्बर 4मा अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको, त्यो भाषा त त्यही नै हो मान्छे। सरकारी स्वास्थ्य संस्था तथा अस्पतालहरूमा बिमाको बिरामी र अन्य बिरामीलाई गरिने व्यवहार फरक भएको, बिरामीहरूलाई अनावश्यक औषधि र सामानहरू किन्न लगाउने गरिएको, शल्यक्रिया अपरेसनका लागि पालो नपाउने र निजी स्वास्थ्य संस्थामा अस्पतालहरूमा रिफर गर्ने गरिएको सम्बन्धमा समितिमा गुनासो प्राप्त भएकोमा उक्त विषय क्षेत्र गण्डकी प्रदेश अर्थ तथा विकास समितिको कार्यक्षेत्रभित्र नपर्ने हुँदा सो विषयहरू आवश्यक छलफलका लागि गण्डकी प्रदेश सभा सामाजिक विकास तथा कृषि समितिमा पठाउने निर्णय गरियो भनेर निर्णय गर्नुभएको छ।
त्यो त यो यस्तो नि के अरे यो अल्ट्याङ पल्ट्याङ भएन गर्दा अहिले स्वास्थ्य मन्त्रीको मलाई मन परेन हालिदिए जस्तो भयो।
रहेछ।
अब यसो गरौँ न,
यो समितिको यो अझ पुरानै होला, यो 4-5 महिनै अगाडि आएको होला। उता समितिमा चाहिँ हामीलाई आएको पनि अब हाम्रो बैठक
अनि अरू जे भयो भने सर, मैले एउटा कुरा भनौँ है।
हजुर,
अब यो जुन त्यो बेहोरा पढिएको छ, जुन उहाँहरूले निर्णय गर्नुभएको छ, यहाँ प्रेमजी आउनुहुन्छ आउनुहुन्न?
प्रेम सर आउनु त आउनु भएको छ माथि।
अनि एउटा समितिले एउटा यो भने त मिनी सांसद हो, संसद हो यो। अनि यस्तो एउटा चाहिँ बेवारिसे खालको यो के छ त्यहाँ? त्यो न उजुर दिने मान्छे छ, न त्यो पत्र छ, अनि त्यत्तिकै
कि त्यो पत्रै हामीलाई पठाइदियो होइन, सम्बन्धित
पदार्थ पठाउनु पर्ने हो कि
बाहिर उठेको, सडकमा उठेको कुरालाई आधार बनाएर निर्णय गरेर अनि समितिमा पठाउनु त यो कहाँसम्म चाहिँ वाञ्छनीय हुन्छ?
लिपिबद्ध गरेर।
अब यसो गरौँ
विषयवस्तु त अब।
माननीय सभामुखज्यू, मैले थोरै राखौँ के है।
राखौँ।
अब माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, दुवैजना मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, सबै कर्मचारी साथीहरू, यो जुन चाहिँ आज हामी बैठक बस्न गइरहेको छ यो जुन उजुरी सम्बन्धमा भन्ने कुरा, यसमा चाहिँ उजुरीको बेहोरा अब अर्को समिति मार्फत हामीलाई प्राप्त भयो र यसमा हामीसँग सम्बन्धित अब हाम्रो स्वास्थ्य सचिवबाट पनि केही 5 बुँदामा चाहिँ स्पष्टीकरण भनौँ या जवाफ पठाउनु भएको लिस्ट पनि यहाँ प्राप्त भएको छ। ठिक छ। अब उहाँ के अरे उहाँ मन्त्रालयको तहबाट भन्ने कुराहरू यिनै हुन्, तैपनि मन्त्रीज्यू आइसक्नुभयो र हामी छलफलमा त्यत्रो बैठक आयोजना गरेर बसिहालेपछि मैले यहाँ चाहिँ नि हेर्दाखेरि सुरुको सेन्टेन्स, अब सेन्टेन्सभित्र पनि एउटै सेन्टेन्समा धेरै कुराहरू राख्नु भएको रहेछ। यसमा चाहिँ एउटै मात्रै कुरा, हामी चाहिँ नि यो साझा अधिकार क्षेत्रभित्र पर्दो रहेछ। यो गर्भपतन पतन भनेको तिनटै सरकार, तिनै तहको सरकारको चाहिँ साझा अधिकारभित्र यो पर्दो रहेछ। त्यस कारणले हामी प्रदेश सरकार पनि जिम्मेवारीभित्र पर्यो र यो के अरे यो अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको भन्ने सम्बन्धमा अरू चाहिँ नि अब कुन अस्पतालमा के गरे भन्ने कुरा, बिमाको कुरा हामीले प्रवाह गर्ने अस्पतालहरू मार्फत चाहिँ नि हामी चुस्त दुरुस्त हुनु पर्यो भन्ने कुरा स्वाभाविक छ, त्यो चाहिँ ठिकै छ। हाम्रो त कमजोरी हुनै भएन, तैपनि हाम्रो प्रदेशभित्रको चाहे स्थानीय तहको होस् चाहे सङ्घको होस्, त्यसमा पनि हामी चाहिँ नि हाम्रो यो हो के अरे अब उनीहरूले गर्यो होला भनेर चाहिँ पन्सिने ठाउँ पनि छैन, अरू हामीलाई आउँछ। हाम्रो मन्त्रालय त्यता पनि समन्वयकारी भूमिकामा चनाखो हुनुपर्छ भन्ने मेरो अनुरोध छ। अर्को कुरा जुन चाहिँ नि अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको भन्ने हाम्रो अब प्रदेशलाई इङ्गित गर्न खोजेको हो होला उहाँको। यस्तो यदि छ भने त्यो पनि अब हामीले अब हाम्रै मन्त्रालयबाटै नै अब के संयन्त्रहरू छ, हाम्रो चाहिँ संयन्त्रहरूलाई परिचालित गरेर जानकारी लिने, हामी बेखबर भएर त भएन नि त। हाम्रो चाहिँ यो हो, हामीबाट चाहिँ ठिक छ, अरू के गर्यो हामीलाई चाहिँ हामी जवाबदेही हुँदैन भन्न चाहिँ पाइएन। त्यस कारणले मन्त्रालयले माननीय मन्त्रीज्यू मार्फत अब चाहिँ यो निर्देशन चाहिँ माताहतमा निर्देशन जारी गरेर हामीले पनि के भने अब यहाँ सुझाव त बैठक बस्नै हुन्थेन, बैठक बसिसकेपछि एउटा न एउटा निर्णय त लेख्नै पर्यो। त्यस कारणले उहाँलाई अब निर्देशन भन्दा नि सुझावको रूपमा यो चाहिँ अनुमति प्राप्त नगरी गर्भपतन सेवाहरूको निगरानी हामीले चाहिँ नि एउटाले अब एउटा सरकारलाई देखाउने, अर्कोले अर्को सरकारले देखाएर हामी पन्चिने ठाउँ छैन। हाम्रो गण्डकी प्रदेशको भूगोलभित्र यदि त्यस्तो चाहिँ अनुगमनको कुराहरू अब हाम्रो कुन संयन्त्र छ, मन्त्रालयको संयन्त्रले गर्ने हो कि हामी हाम्रै संयन्त्रले गर्ने हो, त्यसलाई पनि निगरानी गर्ने, अनुगमन गर्ने
त्यही समितिले गर्ने, अनुगमन गर्ने।
गरेर चाहिँ नि यो चाहिँ नि यदि अनधिकृत रूपमा चाहिँ नि यो भइरहेको छैन, यो त भयङ्कर स्वास्थ्यमाथिको खेलवाड हो। यो गर्भपतन चाहिँ नि अनधिकृत रूपमा गरेको यदि त्यस्तो छ भने
जीवनमाथिकै भयो, स्वास्थ्यमाथि भएन, जीवनमाथिकै भयो।
जीवनमाथिकै खेलवाड भयो। त्यसले त्यतातिर पनि अब हाम्रो मन्त्रालयलाई, हाम्रो सरकारलाई हामीले सचेत गराउनु पर्यो। यो बैठक बसिहालेपछि गम्भीर छ, कुन अस्पतालभन्दा पनि अब त्यो चाहिँ नि बजारमा यो देखिएको भन्ने कुरा गुनासो उहाँले अब सोलो डोलोमा राख्नु भएको छ, सोलो डोलोमा राख्नु भएको छ।
निवेदन निवेदन छ कि छैन छ भने त्यो निवेदक हो।
त्यस कारणले यो गर्भपतन र चाहिँ नि अनधिकृत स्वास्थ्य चाहिँ लाइसेन्स बिनाको चाहिँ हाम्रो भूगोलभित्र छ भने त्यसलाई चाहिँ निगरानी गर्ने, नियमन गर्ने, त्यसलाई चाहिँ नि के भन्छ अरे सचेत गराउने काम त हाम्रै संयन्त्रबाट पनि गर्नु पर्यो। हामीले चाहिँ नि स्थानीय तह र सङ्घ सरकारलाई देखाउनु भएन भन्ने कुरा मेरो राय छ। अनि यो स्वास्थ्य बिमामा चाहिँ अब सबैले गुनासो तपाईँ हामीले भोक्तभोगी नै छौँ। अब यो चाहिँ हामी अब नेतृत्व तहबाट जाँदाखेरि अब एक खालको चनाखो हुन्छ, मान्छे चिन्यो भने, नत्र भने अब हाम्रो व्यवहार त्यहाँको स्वास्थ्यकर्मी भनौँ या कर्मचारी भनौँ, अब एक खालको चाहिँ नि सेवा लिन जाँदाखेरिको व्यवहार त बिमाको फरक अर्को फरक होइन कि दुवै एउटै हो। अब प्राइभेटमा एक खालको छ, अब स्वास्थ्य सेवामा चाहिँ नि अब त्यो चाहिँ धेरै पनि भएर होला एक खालको राम्रो चाहिँ नि व्यवहार चाहिँ नि सेवा चाहिँ छैन, नागरिकको गुनासो आएको कुरा यो हामी सुनिराखेकै छौँ। त्यस कारणले त्यसलाई पनि अलिकति यो तपाईँहरूबाट यो विभेदकारी चाहिँ व्यवहार गर्नु भएन भनेर चाहिँ कर्मचारीलाई सचेत गराउने या ट्रेनिङ गराउने के गर्ने हो, जुन चाहिँ नि जुन सेवा प्रवाह गर्ने चाहिँ त्यहाँ जुन चाहिँ फ्रन्ट लाइनमा खट्ने कर्मचारीलाई यो चाहिँ नि हाम्रो मन्त्रालयबाट त्यो तालिमहरू, निर्देशनहरू, ओरिएन्टेसनहरू चाहिँ गर्नु चाहिँ आवश्यक देखिन्छ। किनभने यो ठ्याक्कै सरकारसँग जोडिन्छ अनि जनप्रतिनिधिसँग चाहिँ जोडिन्छ, व्यवस्थासँग जोडिन्छ होइन। यो अब सानो हामी ठुल्ठुलो कुरा गर्नै परेन क्या, हामीलाई चाहिँ जनताले आलोचना भने यस्तै यस्तै ठाउँहरूबाट यो प्रदेश ठिक छैन, यो व्यवस्था ठिक छैन भन्ने आएको छ। त्यस कारणले यसमा हामी अलिकति यसलाई केही पनि होइन भन्नुहुन्न। यहाँ आइसकेपछि यो धेरै कुरा छ यो भित्र, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र गम्भीरतापूर्वक हाम्रो संयन्त्र र हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले चाहिँ यो जवाबदेहिता हुनुपर्छ र चाहिँ नि काम कारबाही अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि मेरो चाहिँ राय छ। सभापतिज्यू, धन्यवाद।
मैले थोरै कुरा
सचिवले के लेख्नु भएको चिठी सुनेर त्यो जवाब सुनौँ न,
मन्त्रीज्यूको सुन्दा हुन्छ नि पहिला।
त्यो
त्यो चिठी पढौँ,
सचिवजीको चिठी सुनाउनु न एकचोटि।
किनभने हामीले पढ्न पाइएन, चिठी आएको र थाहा पाइयो।
यो मन्त्रालयको जवाफको पत्र हो।
मन्त्रालयको जवाब चाहिँ यहाँ छैन, हामीलाई दिएमा छैन,
हजुर, छ।
छ यहाँ आएको छ नि मन्त्रालयबाट सचिवज्यूले लेख्नु भएको।
मन्त्रालयले
अनलाइन दिइहालिन्छ, कपी दिइहालिन्छ।
त्यही हो
ल पढ्नुहोस् त, पढ्नुहोस् त सचिवज्यू पनि पाँचवटा पढिदिनु ल, पाँचवटा।
लिखित जवाफ 81/9/12मा पठाउनु भएको छ।
छैन यहाँ हजुर,
गण्डकी प्रदेश सभा सामाजिक विकास तथा कृषि समिति गण्डकी प्रदेश।
मेरोमा रहन्छ कि त्यो।
प्रस्तुत विषयमा सम्मानित सभा सामाजिक विकास तथा कृषि समितिको च नं 223 मिति 81/9/4 को पत्र प्राप्त भई बेहोरा अवगत भयो। उक्त सन्दर्भमा देहाय बमोजिमको विद्यमान अवस्था व्यवस्था रहेको बेहोरा अनुरोध गर्दछु। देहाय 1 नम्बर, जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12(2) बमोजिम गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह गर्ने अधिकार सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहको रहेकोमा प्रदेश सरकारको अधिकार क्षेत्रका स्वास्थ्य संस्थाहरूबाट अनुमति प्राप्त नभई गर्भपतन सेवा लगायत स्वास्थ्य सेवा प्रवाह नभएको। 2 नम्बर, यस मन्त्रालय मातहतका अस्पतालहरूमा स्वास्थ्य बिमा बिमित र अन्य बिरामीलाई समान किसिमले व्यवहार गर्ने व्यवस्था रहेको। 3 नम्बर, चिकित्सकबाट परामर्श पश्चात बिरामीहरूलाई आवश्यक मात्रामा औषधि सामग्रीहरू मात्र प्रयोग गर्न अनुरोध गर्ने गरिएको। जिल्ला स्तरका अस्पतालहरूमा शल्यक्रिया का लागि लामो समयसम्म पालो कुर्नुपर्ने अवस्था नरहेको र उपचार सम्भव नभएको अवस्थामा मात्र उपचारको उच्च स्तरको अस्पतालमा रिफर गर्ने गरिएको विद्यमान अवस्था रहेको।
उच्च स्तरको
बिरामीको पालो पुराई व्यवस्थापनका लागि यस मन्त्रालय मातहतका अस्पतालहरूमा टोकन प्रणाली लागू गरिएको र स्वास्थ्य बिमा तर्फका बिरामीहरूलाई छुट्टै लाइनको व्यवस्था गरी सेवा प्रवाह छिटो सरिलो पार्ने प्रयास रहेको। डाक्टर विनोद बिन्दु शर्मा, प्रदेश सचिव।
सभापतिज्यू, यसो मन्त्रीज्यू, अन्य सदस्यहरू, सभापतिज्यू, यो जुन अब पब्लिकबाट भन्नु पर्यो होइन, बाहिर पब्लिकबाट आएको यो हामीलाई यो पत्र कस्तो लाग्यो मलाई, ध्यानाकर्षण जस्तो लाग्यो कि ध्यानाकर्षण पत्र जस्तो तपाईँहरूको प्रदेशभरिमा अब यो हुँदैछ, यसलाई जाने सजग रूपमा अगाडि बढाउनु भयो भनेर हामीलाई त्यस्तो खालको दिए जस्तो लाग्यो।
समितिमै।
किन भन्दा नत्र भने यहाँ कुनै अस्पतालले यो काम गरिराखेको छ, यसलाई जाने अलिकति उहाँहरूले कारवाही अगाडि बढाउनुहोस् है भनेर चाहिँ मन्त्रालयमा दिनुभयो भने त्यो कोही कुनैमा पनि देखिएन। अब अनुमति बिना गर्भपतन गरिराखेको भन्ने खालको कुरा आयो। अब कुन अस्पतालले गरेको छ भन्ने खालको कुरा पनि यहाँ तोकेर आएको छैन। अब हामीले त्यसलाई जाने निष्कर्ष रूपमा जाने निर्णय गर्दाखेरि समग्र रूपमा जाने प्रदेशभरिकै अस्पतालमा हामीले जाने निगरानी राख्ने कुरा रह्यो। तर प्रत्येक यो अस्पतालमा यस्तो भएको छ र यो अस्पताललाई हेरेर काम गर्नु है भन्ने खालको कुरा यहाँ आएन। बिमाको विषयमा त कस्तो छ भने वास्तवमा यो कुरा भइराखेको कुरा पनि छ। बिमा गर्ने जसले लिएको छ, हामी पनि जाँदाखेरि त्यो अपरिचित भएर गइयो भने बिमावालालाई अलिक समय नै लाग्छ, पैसा बुझाउनलाई स्याट गर्नलाई स्याट हुन्छ, फेरि प्रक्रिया पनि लामो छ, फेरि बिमाको अनलाइन इन्ट्री हुनुपर्ने हरेक कुराहरू छ, पैसा अब क्यास बुझाउनलाई त्यहाँ त्यो हुन परेन, त्यो प्रक्रियाको पनि लामो हुने र कहिलेकाहीँ नखुल्ने फेरि त्यस्तो खालको अवस्था पनि छ। बिमाको त्यो समस्या सबै बिमा लागू भएका अस्पतालहरूमा छ। अनावश्यक औषधिहरू त अब बिक्री गरेको त गाउँतिर त सहरतिर त्यस्तो त हुँदैन, गाउँतिर त यो औषधि प्रयोग गर्नुहोस् न भनेर दिएको त अब हरेक ठाउँमा छ, त्यो हामीले नै भोगिरहेको कुरा हो। अब शल्यक्रियाको लागि कुर्नुपर्ने 3 महिना, कम्तीमा 3 महिना, 4 महिना, 6 महिना, 6 महिनासम्म त अब जाने अब टिचिङ अस्पताल, वीर अस्पतालले 6 महिनासम्म कुरेको त हामीले नै भोगिरहेका छौँ। अब यिनीहरूलाई कसरी जाने हो है, मलाई लाग्छ प्रदेशको मातहतमा रहेका अस्पतालहरूमा त त्यो समस्या नहोला किन शल्यक्रिया गर्ने। अब प्राइभेट अस्पतालमा त्यो छ, सरकारी अस्पतालमा जाने अब हाम्रो प्रदेशका अस्पतालहरू त एउटा बागलुङको छ क्या होइन, त्यहाँ पनि अब लामो समय कुर्नु पर्दैन, फेरि जटिल शल्यक्रिया पनि त्यहाँ हुँदैन। अब यहाँ गण्डकी अस्पताल पनि हाम्रो मातहतको होइन, अब केन्द्रीय सरकारको मातहतमा पर्छ। अरू केन्द्रका अस्पतालहरूमा त यो समस्या भइरहेको छ। त्यसले गर्दा अब यसलाई जाने हामीलाई यो लाग्छ ध्यानाकर्षणको जस्तो सबै खालकोलाई समेटेर हामीलाई जाने यस्तो छ, तपाईँहरूले सजग भएर जाने काम गर्नुहोस् है भन्ने जस्तो लाग्यो। यी कुराहरू राखेँ। हस्, धन्यवाद।
मन्त्रीजीले के भन्नु?
मन्त्रीज्यू के सुनाउनु
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण माननीय सदस्यज्यूहरू, आज म मन्त्री र मेरो मन्त्रालयको नियुक्त सचिव समेत यहाँ उपस्थित भएका छौँ।
हजुर सबैलाई नमस्कार।
समितिको बोलावट भएको कारणले हामी उपस्थित भएका छौँ। मलाई म्यासेज पनि आएको कुरा म यहाँ समक्ष पढेर सुनाउन चाहन्छु। गण्डकी प्रदेशसभा सामाजिक विकास तथा कृषि समितिको मिति 2081 साल पौष 23 गते बिहान 11 बजे समितिको बैठक कक्ष नदीपुर पोखरामा बस्ने भएकोले उपस्थितिका लागि अनुरोध छ। साथै बैठकको कार्यसूची 1 समितिमा प्राप्त स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित उजुरी सम्बन्धमा मन्त्रालयका माननीय मन्त्री र सचिवज्यूसँग छलफल भनेको छ। यो म्यासेज मलाई आएको छ।
हाम्रो सचिवालयबाट आयो, यहाँबाट।
यो सचिवालयबाट मलाई उजुरीमाथि छलफल गर्ने भनेर चाहिँ तोकेर नै मलाई आएको छ। यो एउटा विषयवस्तु भयो। अब मेरो मन्त्रालयले जे यहाँ चाहिँ सोधिएको थियो त्यसको बारेमा उत्तर पनि लेखेर त्यहाँ पठाएको अवस्था छ। अब यहाँ चाहिँ अघि पढेरै यहाँ सुनाइयो। अब यहाँ के भनिएको छ भने अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको सरकारी अस्पताल संस्था तथा अस्पतालहरूमा बिमाको बिरामी अन्य बिरामीहरूलाई गरिने व्यवहार फरक भएको, बिरामीहरूलाई अनावश्यक औषधि र सामानहरू किन्न लगाउने गरिएको, शल्यक्रिया अपरेसनका लागि पालो नआउने र अन्य निजी स्वास्थ्य संस्थाहरूमा रेफर गर्ने गरिएको सम्बन्धमा भनेको छ। अब सडकमा धेरै कुराहरू उठ्छन्, प्रश्नहरू उठ्छन्, त्यो स्वास्थ्य मन्त्रालयकोसँग मात्र सम्बन्धित नभएर अरू मन्त्रालयमा नि यस्ता कुराहरू उठेका छन्। यी जनरल कुराहरू जो सडकमा उठिरहेको छ अनि यस्ता कुराहरूलाई आधार बनाएर स्वयं मन्त्रीलाई चाहिँ यहाँ उपस्थित गराएर चाहिँ जुन खालको छलफल हामीले गरिँदैछ यो समितिबाट, जुन यहाँ त उजुरी आउनु पर्यो। मलाई पठाएको चाहिँ म्यासेज अनुसार त म उजुरीमाथि के रहेछ भनेर छलफल गर्न म यहाँ आएको छु नि त। यसरी सबै मन्त्रीहरूलाई जनरल सडकमा उठेका कुराहरूलाई राखेर चाहिँ पत्र काट्ने हो भने को बाँकी रहन्छ यहाँ? दिनदिनै प्रत्येक घन्टा यहाँ मन्त्रीलाई डाक्नु पर्दछ। अब न उजुरी छ न कुन अस्पतालमा होला, उजुरी गर्ने व्यक्तिको नाम नहोस्, कुन अस्पतालमा हो त नि। त्यो अहिले के छ भने कानुनले के भन्छ भने प्रष्टै सुरक्षित गर्भपतनको लागि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियमावली 2077 अनुसार सुरक्षित गर्भपतन सेवा प्रदान गर्न तीनवटा सरकारहरूको त्यो आफ्नो आफ्नै कार्यक्षेत्र छ। एउटा के अरे निजी, अर्को चाहिँ सरकारी र गैर सरकारी, यी तीनवटालाई चाहिँ सरकारले अनुमति दिन्छ, प्रक्रिया पुर्याएर अनुमति दिन्छ। र अनि त्यसपछि यस प्रकारका गर्भपतन गराउँदा योग्य र तालिम प्राप्त स्वास्थ्यकर्मीहरूले गराउनु पर्ने भन्ने कानुनमै स्पष्ट व्यवस्था गरिएको छ। यो खालको कुरा कानुनमा तोकिएको छ र सङ्घको आफ्नो कार्यक्षेत्र छ, उसले पनि कानुन बमोजिम चाहिँ गर्भपतनको निमित्त चाहिँ अनुमति दिन सक्छ, प्रदेशले पनि दिन सक्छ, स्थानीय तहले पनि दिन सक्छ, तिनवटै सरकारले दिन सक्ने अवस्था छ। तर यहाँ यो चिठीमा जनरलाइज गरेर यो प्रदेशको हो कि स्थानीय तहको हो कि यो केन्द्रको हो कि के हो यो, यसको बारेमा त म प्रश्न हुनु पर्यो नि त, स्वास्थ्य मन्त्रालय प्रश्न हुनु पर्यो नि। स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशले आफ्नो मातहतका अस्पतालहरू र स्वास्थ्य संस्थाहरूबाट यस प्रकारका गतिविधि भएका छन् भनेदेखि कहाँ हो, के हो, को हो, कारवाही गर्छ नि त भोलि। होइन भने यस्ता जनरल विषयहरूलाई गम्भीर हो, यो यस्तो हो, यस्तो हो भन्ने ढङ्गले कुरा गरेर यसलाई चाहिँ बढाइ चढाइ गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। हुन त स्वास्थ्य मन्त्रालयप्रति धेरै समितिका साथीहरू, धेरै समितिमा चाहिँ हाम्रा चाहिँ समितिका के अरे सचिवहरूलाई, हाम्रा अधिकारीहरूलाई हपारेर पठाउने, गाली गरेर पठाउने, डिमोरलाइज गर्ने काम पनि गरिएको छ। त्यो के हो त म बुझ्न सक्दिनँ, त्यस्तो पनि मैले देखेको छु, भएकै छ यो कुरा। कारण के हो त म बुझ्न सक्दिनँ। अनि यो यहाँ जे आएको छ मान्य सभापतिज्यू, मैले एकदम विनम्र अनुरोध गर्न चाहन्छु, यो के हो, यसको आधारमा हामीले गर्ने निर्णय के हो? यस्तै प्रकारका उजुरीहरूको आधारमा निर्णय गर्ने हो भने समितिले दिनमा कतिवटा बैठक बस्नु पर्ला, कतिवटा निर्णय गर्नु पर्ला, यो त आउनु पर्यो नि। त्यो समितिलाई लेख्नु पर्यो के हो, कहाँ हो। ल व्यक्तिको नाम नदियोस् उजुरीकर्ताको, त्यो आउनु त पर्यो नि त, कुन अस्पतालमा हो, कुन स्वास्थ्य युनिटमा हो। गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय मातहत ल ठिक छ, सङ्घका अस्पतालहरू पनि छन्, निजी अस्पतालहरू पनि छन्, हाम्रै अस्पतालहरू पनि छन्, कहाँ हो? कार्यक्षेत्रको हिसाबले त मैले त ती सबैलाई चाहिँ स्वास्थ्य मन्त्रालय मातहतको अस्पताल नभएर अरूमा पनि त हेर्न सकिन्छ नि त, समन्वय गर्न सकिन्छ, सकिन्न र? अब यो खालको मलाई अलिकति म त उजुरीमाथि छलफल गर्नको निमित्त कहाँ के रहेछ, यसलाई कारवाही गर्नुपर्ने तहसम्म जानुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ आएको थिएँ। मलाई पठाएको म्यासेज पनि त्यही छ। यसमा चाहिँ मैले चाहिँ एकदम मान्य सभापति महोदय मार्फत यो अलि गम्भीर खालको चाहिँ विषय हो। यस्ता विषयहरूमा मन्त्रीलाई डाक्ने हो भने, मन्त्रालयलाई डाक्ने हो भने अब मन्त्रालयले जनताका काम गर्न छोडिदियो हुन्छ, दिनदिनै आउनुपर्छ समितिमा।
म बोल्छु है अब।
हुन्छ, धन्यवाद।
पढ्नु एउटा कुरा आयो,
मेरो पनि छ है,
होइन,
एकछिन
सभापतिज्यू पनि छ है।
म यसैमा बोल्छु, बस्नु न।
एकछिन बस्नु नि। मन्त्रीजीले एउटा कुरा उठाइहाल्नु भयो, अलिक समितिको तर्फबाट अलिक क्लियर हुनु पऱ्यो कि। पहिलो कुरा त के हो भन्दाखेरि यो विषय हामी कहाँ अर्थ समितिबाट आयो, अघि नै हामीले चर्चा गरिसक्यौँ। बकाइदा समितिको निर्णयसहित आएको हुनाले यो छलफलको विषय बन्यो पहिलो कुरा। र त्योभन्दा सिधै हामी कहाँ आएको भए समितिको एजेन्डा बन्नुभन्दा पहिले हामीले यसलाई राख्ने कि नराख्ने त्यसको तय हामी गर्थ्यौँ। हामीले नराख्न पनि सक्थ्यौँ, राख्न पनि सक्थ्यौँ। तर समितिको अर्थ समितिको निर्णयसहित आएको हुनाले त्यो निर्णयलाई पनि, किनभने हाम्रै पार्लियामेन्ट्री कमिटीको एउटा मतलब अधिकार प्राप्त समितिले अब ऊ विषयमा प्रवेश गर्नै हुन्थेन वास्तवमा। यो पनि एउटा त्यहाँको विकनेस भएको छ। यो स्वास्थ्यसँग सम्बन्धित हो भनिसकेपछि निर्णय गर्नुभन्दा पहिले यो निर्णय यतापट्टि पठाइदिएमा पुरै सकिन्थ्यो, होइन? तर के भने उहाँहरूले यसलाई निर्णय नै गरिदिनु भयो। यो 4 नम्बर अघि पढेर पनि सुनाइयो, यहाँ पढेर सुनाइसक्यो। सिधै त्यो निवेदन हामी कहाँ आएको भए त्यसको औचित्य र गम्भीरतालाई हेरेर हामीले एजेन्डा बनाउने कि नबनाउने भन्ने विषय बन्थ्यो। समितिले यहाँ पठाइसकेपछि हामीले यसको टुङ्गो लाउनु पर्ने, हामीले अनदेखा गर्न नमिल्ने र त्यो समितिको पनि हामी जस्तै एउटा समिति भए हुनाले त्यो समितिको मर्यादा पनि राख्नुपर्ने परिस्थिति हाम्रो समितिको एउटा अवस्था रहेर यो सम्बन्धित मन्त्रालयसँग यसको बारेमा छलफल गर्ने भन्ने अस्ति हामीले सुरुको बैठकमा निर्णय गरेर मन्त्रालयसँग जानकारी पनि लियो। र यसको बारेमा अलिकति अब यो हामीले हेर्दा पनि के देखियो भने यो एकदमै भेग अघि नै भनिसक्यो। यो सोलो डोलोमा कि यो के भने यस्तो यो भएको तर कहाँ भएको के भएको एकदम बेवारिसी टाइपको छ कि उजुरको भाषा चाहिने, होइन? सङ्घीय अस्पतालमा भयो कि जस्तो अघि मन्त्रीले भने एउटा कुरा के भने सङ्घीय हस्पिटल हो भने तपाईँले एउटा समन्वय मात्रै गर्ने हो, तर तपाईँको अन्तर्गत त छैन। तपाईँको जिम्मा पनि देखाएको छ। त्यहाँ कति प्राविधिक छन्, गर्भपतन जस्तो सेन्सिटिभ कुरालाई उनले नियमन गर्न सक्ने कि नसक्ने, उनको माता त वास्तवमा भन्ने हो भने उही एचएभन्दा माथिको मान्छे त्यो अन्तर्गत छैन। ठाउँ ठाउँमा हामी कहाँ नगर अस्पताल भनेर त्यो जाने एडक टाइपको चाहिँ नि त्यो दरबन्दीका डाक्टरहरू जो त्यो इनिसिएटिभ गरेर के अरे त्यो अनिवार्य हुँदो रहेछ नि यो स्कलरसिपमा पढेका त्यस्ता त्यस्ता ल्याएर एन के नगर अस्पतालको बोर्ड टाँगेर लटर पटर त्यो फर्स्ट एडको काम चाहिँ गरेका छन्। त्यस कारण हामीसँग त्यो जनशक्ति पनि छैन। नियमन गर्ने त जहाँसुकै जाओस्, त्यहाँ आएको बिरामीलाई सामान्य चेकअप गर्ने व्यवस्था पनि अलिक सुचारू र व्यवस्थित छैन। त्यस कारणले के हो भन्दाखेरि यी कुरा बुझ्दा बुझ्दै पनि यो समिति एउटा आएको हुनाले हामीले मन्त्रालयलाई बुझ्ने एउटा परिस्थिति निर्माण भएर मन्त्रीजी र सचिवजीलाई हामीले यहाँ बोलाएको र यो के भने तपाईँलाई बोलाउनुभन्दा पहिले हरेक मन्त्रालयलाई आफ्नो कन्सर्निङ विषयको एजेन्डा पठाउनु पर्ने त्यो हाम्रो विगतदेखिको प्रचलन पनि हो र नियम पनि हो। र मन्त्रीलाई किन बोलाइयो भन्दाखेरि त तपाईँ बोलाउनुभन्दा पहिले तपाईँलाई एजेन्डा थाहा भएन भने तपाईँ के को आधारमा आउनु, होइन? त्यस कारणले यसको यो निर्णयको सेफ ल्यान्डिङ गर्नलाई हामी अहिले छलफलमा जुडिएका छौँ, होइन? अब यो त के भने अब तपाईँको कर्मचारीलाई को कहाँबाट के भइरहेछ, अब स्वास्थ्यको त अब डाक्टर कहाँ मान्छे बिरामी भएर जाने, मान्छे जन्मेपछि बिरामी हुन्छ, बिरामी भएपछि मर्छ, मरेपछि डाक्टरलाई दुई झापड हानेर हिँड्ने त हामीले भएकै छौँ। अस्ति नै पनि यहाँ कत्रो कत्रो यो के अरे यो छ नि मेडिकल कलेजमा कत्रो लफडा भयो मणिपालमा, होइन? यो समस्या भनेको अतिरिक्त हो। यो अहिलेको अब त्यो जनमानस हाम्रो बाहिरको लोकल मान्छेहरूको सामाजिक परिवेशले पनि काम गरेको छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि मन्त्रालयले यो भाषा भन्न त तपाईँको ठाउँबाट भन्नै मिल्दैन, होइन? मन्त्रालयले आफ्नो विकनेस त भन्नै मिलेन नि। भन्दा पनि के भने यो हस्पिटल भने भए पर्टिकुलर हुन्थ्यो। जस्तो सचिवजीले जुन चिठी लेख्नुभयो यो चिठी त उहाँले मन्त्रालयले दैनिक गरेका कामहरू र मन्त्रालयले यसरी अनधिकृत रूपमा भएको छ भनेर भन्नुको मतलब त कारवाही गरेको प्रोग्रेस दिनु पऱ्यो, त्यो त मिलेन, मिलेन। त्यस कारणले के हो भन्दाखेरि यो उजुरी आफैमा अघि पनि हाम्रो मान्यजीले ज्यूहरूले यहाँ चर्चा गरिसक्नु भएको छ। मलाई लाग्छ यसमा त्यति डिपली गएर हामीले यसलाई कुनै प्रतिष्ठाकै विषय बनाएर एक अर्काको अधिकारको चाहिँ ओभरल्यापिङका कुरा गरेर हाम्रो बिचमा कन्फ्रन्टेसन र एक आपसमा तपाईँ के जे मिनिस्टर एज हामी समितिका सदस्यको बिचको एउटा के भने मिसअन्डरस्ट्यान्डिङ दूरी बढाउने काम त हुँदै हुँदैन। त्यस कारणले मलाई के लाग्छ भने यसमा धेरै लामो छलफल नगरौँ, धेरै ओपिनियन पनि नराखौँ। अब यसलाई यो विषय उठिसकेको विषयलाई अब त हामीले सेफ ल्यान्डिङ गर्नु पऱ्यो नि त, होइन? सेफ ल्यान्डिङमा मन्त्रालयको स्पष्टीकरण पनि आइसकेको अवस्थामा समितिलाई जानकारी भयो भन्ने टाइपको एउटा माइलाइट गरेर यसलाई क्लोज गरिदियो कि छलफल गरियो। अब के भाषा प्रयोग गर्ने हो? निर्देशन दिने कुरा पनि मन्त्रालयले यो काम त गरिराखेकै आफ्नै रुटिनको कुरा भयो नि त्यो त, होइन? अब हामीले निर्देशन दिँदा पनि तैँले यसो गरेको छैन भन्ने टाइपको बुझाइ हुन जान्छ फेरि। ल यसको निचोड बताउँ त, ल मान्यज्यूहरू के छ के ल बोल्नु त।
म बोल्छु, बोल्नु बोल्नुहुन्छ?
म बोल्छु है।
अब ब्याकग्राउन्डमा नजानुहोस्, यो निचोड मात्रै बताउनु।
नजिक सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू र कर्मचारी साथीहरू, अब अहिले जुन एउटा उजुरीको कुरा आइराखेको छ, अब यो एकदम उजुरी चाहिँ जेनरलाइज गरेर आएको छ, तर यसको बारेमा हामीले गहिरेर सोध्नु पनि आवश्यक छ भन्ने मलाई लाग्छ। कुरा के हो भने कहाँको कुन मन्त्रालयको कुन हस्पिटलको कसले गर्यो भन्ने कुरो त्यहाँ आएन कुरो होइन। तर जेनरलाइजमा जुन कुरा आयो नि, यसको बारेमा मन्त्रीजीहरू मन्त्रालय चाहिँ जानकार चाहिँ हुनु जरुरी छ, होइन, त्यो जरुरी छ। अनि अर्को कुरा मन्त्रीज्यूले चाहिँ यस्तो समितिमा नि मन्त्रीहरूलाई बोलाउने भन्ने जुन कुरा गर्नुभयो नि, मेरो चाहिँ यहाँ अलिकति चित्त बुझेन, किनभने समितिले चाहेर आवश्यक बुझ्न आवश्यक छ भने मन्त्रीज्यूलाई बोलाउन सक्छ, मुख्यमन्त्रीलाई पनि बोलाउन सक्छ। मलाई किन बोलाउनु भएको भन्ने कुरा चाहिँ हामीले अरूलाई कुनै तपाईँलाई अदालतमा ब्यागै होइन नि हो त। यो एउटा समितिमा हामी साधारण यस्तो रहेछ के रहेछ मन्त्रीज्यू भनेर कुरा आयो के बुझ्नलाई मात्रै तपाईँ कुरा बोलाएको, बाँकी तपाईँलाई अरू कुरा होइन। तपाईँले समितिमा आउँदाखेरि म तल परेँ कि भन्ने खालको त्यो लघुता भाषाको अनुभूति चाहिँ राख्नु भएन, मेरो अनुरोध छ है तपाईँलाई।
त्यसको बारेमा
अनि अर्को यो बिमाको सम्बन्धमा कुरा छ नि, बिमाको सम्बन्धमा चाहिँ जेनरलमा चाहिँ अलिकति बिमाको समस्या छ। उजुरी नआए पनि थियो र उजुरी आयो, बिमाको बारेमा केही अलिक समस्या छ, यसलाई चाहिँ अलिकति समाधान गर्नु चाहिँ जरुरी छ। त्यसैले तपाईँले विशेष निर्देशन दिनुभयो म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो अपरेसनको बारेमा चाहिँ जिल्लामा धेरै ठुलो अपरेसन हुँदैनन्, त्यस कारण यो अपरेसनको बारेमा यो कुरा चाहिँ मलाई लाग्छ जिल्ला अस्पतालको कुरा होइन होला भन्ने लाग्छ मलाई। ठुलो अस्पताल त्यहाँ अपरेसन होइसक्दैन ठुलो, त्यहाँ कुनै पनि ठुल्ठुलो खालको साधारण घाउ साधारण कुराहरू मात्रै हुन्छन् त्यहाँ। त्यस कारण त्यसलाई धेरै ठुलो समस्या होइन जस्तो लाग्छ मलाई। यदि छ भने ठुलो अस्पताल बोलाउन सक्छ। अनि यो चाहिँ गर्भपतनको बारेमा छ नि, यो गर्भपतन चाहिँ थाहा पाएर नपाएर अहिले पनि भित्रभित्रै लुकेर गरेको अवस्था चाहिँ छ र यसलाई अलिकति बढी निगरानी राख्नु पऱ्यो, हाम्रो अनुरोध यति हो। यसरी अगाडि बढ्न सक्यो भने यो समस्या त आइरहन्छ। समस्या आएको कुरा चाहिँ हामीले मन्त्रीज्यू मार्फत सचिवज्यू मार्फत बुझ्नु चाहिँ जरुरी छ। त्यसलाई तपाईँहरूले चाहिँ ठिकै छ, हामीले तपाईँलाई आयौँ, हामीले भन्यौँ है भन्ने खालको जानकारी दिनुभयो भने त्यसलाई उत्तम हुन्छ। र तपाईँले चाहिँ नेगेटिभ रूपका कुराहरू मलाई बोलायो भन्ने खालको चाहिँ त्यो लघुता चाहिँ राखिदिनु भएन। धन्यवाद।
एउटा मैले थोरै एक शब्द
ल म बोलेँ, हजुर लास्टमा, हजुर लास्टमा।
लास्ट एकचोटि अब क्लोज गरेर
समितिका सभापति मान्य सभापतिज्यू, स्वास्थ्य मन्त्रीज्यू, ऊर्जा जलस्रोत खानेपानी मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यू, प्रदेशका सचिव, स्वास्थ्य सचिव, अन्य कर्मचारी साथीहरू, म धेरै लामो कुरा गर्दिनँ। सर्टकटमा बिमाको विषयमा सबै साथीहरूले कुरा उठाउनु भएको छ। बिमाको विषयमा कुरा उठाएको कुरा हामी आफै उपचार गर्न जाँदाखेरि पनि त्यो कस्तो भने माननीय भनेर चिनेर उभिनु र लोगो फुकालेर यो कोट नलाइकन लोगो फुकालेर जाने बित्तिकै के हुन्छ भन्ने हालत आजै ल दुईवटा माननीयले सिम्पल लुगा लगाएर जाउँ र लोगो नलगाउँ, कोट नलगाउँ र त्यहाँ कसैले नचिन्ने गरी जाउँ, के हालत हुन्छ हस्पिटलको भन्ने कुरा त्यही देखिन्छ। त्यो कसैलाई भन्नै पर्दैन। सबैभन्दा आजको समस्या भनेको बिमाको र यो उसको विषयमा अति जटिल बनाएर त्यो बिमामा जाने मान्छेलाई त त्यो हस्पिटलको डक्टर त्यहाँको समितिले नै मान्छे भन्दैन। यो परिस्थिति आजको परिस्थिति हो नै। किन म पटक पटक हस्पिटल गइरहेको छु, सामान्य मेरो नौसिली गढेको कुरामा पनि यति अपमान गरेको। अनि पछि चाहिँ एउटा डक्टरले मलाई चिनेर चाहिँ तपाईँ मान्य पूर्व मन्त्रीज्यू हो भने ए हो र भनेर अर्को कोठामा लाग्यो कि भनेपछि त्यो परिस्थिति छ आजको। हालत चाहिँ पदका लागि मान्ने, पद नभए सामान्यलाई नमान्ने त्यो परिस्थिति छ नै। यसलाई चाहिँ हामीले सबैले समग्र रूपमा मन्त्रीको मात्रै जिम्मेवारी होइन, हामी सांसदको रूपमा त्यसलाई अलिक ख्याल गर्नुपर्नेछ। गर्भपतनको विषय असाध्यै जटिल छ। यो विकृति जस्तो छ, एकदम विकृति जस्तो छ। यसलाई हामीले समग्र बुझेका छौँ। कतिपय कुरा घरभित्र गर्भपतन गरेर घरभित्रै झगडा गरेर घरभित्रै मिलाएका घटनाहरू पनि छन्। सामाजिकमा ल्याउँदा बदनाम हुन्छ र भित्रभित्रै मिलाएका घटनाहरू पनि छन्। यो गर्भपतन असाध्यै जटिल। गर्भपतन गरेर कसैलाई थाहा नदिइकन बस्ने घटनाले महिला बितेको, मऱ्यो, मृत्यु भएको घटना पनि छ। यसलाई चाहिँ यो चिठी लेख्ने मान्छे चाहिँ रियल हो, यसले राम्रै लेखेको, तर भन्न डरायो, हस्पिटल कुनमा काम गरेको हुँदा सबै विवरण माग्छ कि भनेर डरायो। यो के गर्नु पर्यो भने यो अर्थ समितिलाई आएको लेटर चाहिँ के भनेर हामीले अब अन्त बाहिर लेख्न जरुरत छैन।
अर्थ विकास
मेरो आफ्नो अनुभव तपाईँहरूले के मान्नुहुन्छ, यो स्वास्थ्य मन्त्रालयले लेखेर ल्यायो, यो आफ्नो ठाउँमा छ। हामीले समितिले पूर्ण रूपमा कुन हस्पिटल र कहिले कुन मितिमा हस्पिटलमा यो घटना भयो भनेर जानकारी नआएको हुँदा, अस्पष्ट भएको कारणले गर्दा, सामाजिक विकास तथा कृषि समिति अस्पष्ट भएको कारणले गर्दा यसलाई स्पष्ट बनाएर पठाउनु हुन अनुरोध गरिन्छ, खुलाई पठाउनु हुन अनुरोध गरिन्छ।
खुलाई पठाउनु,
यति चिठी लेख्नुभन्दा अरू केही पनि गर्नु पर्दैन। आजको घटना मैले बुझेको अर्थ समितिलाई नै ब्याक गरेर चिठी पठाउने कुरा आवश्यक ठाने मैले आफूले। त्यहाँको विवरण पुरै आउनु पर्यो, खुलाएर आउनु पर्यो।
हो कि होइन? नभए त्यो मान्छेलाई बोलाएर समितिले बोलाएर कुन हस्पिटल भनेर त्यो समितिमा निवेदन दिने मान्छेको नाम छ भने त्यसलाई बोलाएर गोप्य रूपमा सोधेर समितिलाई जानकारी गराउनु पर्यो।
उहाँले इन्डोर्सै नगरिदिए भए यो लफडै आउँथेन नि, सिधै यहीँ पठाइदिए भए ठिक थियो।
हो, गराउनु पर्यो। त्यो कुरा एउटा कुरा त्यो। र अर्को कुरा चाहिँ मन्त्रीज्यूले जुन मलाई यहाँ किन बोलाइयो भन्नुभयो नि, पहिलो कुरा सामाजिक, कृषि, ऊर्जा, स्वास्थ्य यही समितिभित्र पर्छ, यो समितिभित्र पर्छ। त्यो मन्त्रालयको मन्त्री अहिलेसम्म नियममा कुनै घटना हुँदा नहुँदा पनि समितिको बैठक भनेपछि त्यो मन्त्रालयको मन्त्री अनिवार्य आउनुपर्छ। यो तपाईँलाई बोलाइएको होइन, यो समितिमा तपाईँ सदस्यहरू बोलाइएको, आमन्त्रित सदस्य हो, आउनै पर्ने भएर तपाईँलाई पहिलो कुरा मन्त्रीसँग बसेर इन्ट्रोडक्सन गरौँ, मन्त्री आउनुभएकै छैन, स्वागत पनि गरेको छैन। पहिलो कुरा उजुरी पर्यो, छलफल पनि गर्न पाइयो आम्ने सामने बसेर, विषयवस्तु सचिवलाई पनि राखेर छलफल गर्न पाइयो। यो समितिको सदस्य हो, आमन्त्रित सदस्य हो हजुर। यो मन्त्रालय ऊर्जा मन्त्रालयमा हुँदा पनि उहाँ पनि सदस्य हो। ऊर्जा मन्त्रालयमा हुँदाखेरि म अनिवार्य समितिको बैठकमा जहिले मेसेज पुग्थ्यो, अनिवार्य त्यो बैठकमा सोधे पनि नसोधे पनि मन्त्री अनिवार्य आउने हो। तर तपाईँ लामो समयसम्म नआएको हुँदाखेरि यो उजुरी पनि पर्यो, स्वास्थ्य मन्त्रीलाई नै बोलाउनु भनियो। हिजो कृषि मन्त्रीलाई बोलाएको सचिव पठाउनु भएछ, कृषि मन्त्री नभई छलफल हामीले अगाडि बढाइएन। त्यसो हुँदाखेरि आज हजुर अनिवार्य यसको सदस्य हो, त्यस कारणले गर्दा हजुरलाई अनिवार्य बोलाएको। यो भित्र बस्ने मान्छे को सानो छ, को ठुलो छ, कोही ठुलो सानो भन्ने नै छैन। कोही पूर्व मन्त्री सभापति छन्, कोही पूर्व सभापति मन्त्री भएको छन्, कोही पूर्व समितिका मान्छे सदस्य भएर बसिरहेका छन्, होइन?
हिजो कृषि मन्त्री आउनुभयो, पछिमा आउनुभयो कृषि मन्त्री
यसको हजुर अब ए हिजो
आउनु
आउनु।
त्यो होइन, हिजो आउने भनेर भनेको नि त। हिजो कृषि मन्त्री, अस्ति कृषि मन्त्री नआएर हिजो कृषि मन्त्री आएर छलफल गरियो नि त, अस्ति नआएर स्थगित गरियो नि त। भनेपछि यो समितिको अनिवार्य भएको हुँदा आगामी बैठकमा तपाईँलाई यसरी मेसेज, तपाईँलाई जस्तो मेसेज आएको मलाई त्यही मेसेज आएको, फरक मेसेज होइन, एउटै मेसेज हो, एउटै मेसेज आएको। त्यो मेसेज आएको अब अर्को दिन समितिको बैठक छ भनेर भन्दा पनि ए आज समितिको बैठकै छ, छुस्सो पुगेर हाजिर हुनु पर्यो, त्यहाँ कोरम त पुऱ्याइदिनु पर्यो हजुरले भन्नुपर्छ आगामी दिनमा।
एउटै आएको होला मेसेज है,
एउटै
हजुर सबै एउटै हो,
त्यो उजुरी नै भनेको छ
सबै एउटै हो।
सबै कसैलाई फरक छैन, एउटै हो,
उजुरीको मात्रै
समितिमा प्राप्त स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित उजुरी सम्बन्धमा मान्य
एउटै सबै।
सबैलाई
मन्त्री र सचिवसँग छलफल बकाइदा छ, एउटै छ।
तपाईँलाई अलग हामीलाई अलग होइन कि एउटै हो कि एउटै हो। यसमा हामी क्लियर उहाँलाई फ्याट्टा क्लियर गर्दैनौँ कि हामीले,
समितिको सदस्यको नाताले आयो,
होइन, मैले अरू त ठिक छ, उजुरीको मात्रै, उजुरी के रहेछ?
होइन होइन, स्वास्थ्य सबैलाई तपाईँको समिति सबैलाई आज तपाईँसँग बसेर छलफल गरौँ।
सबैलाई एउटै आयो, एउटै
यसलाई यसको निकास के निकाल, बिमाको सुन्नु न, यसको बिमाको निकास के निकाल्न सकिन्छ।
एउटै एउटै हो सूचना सबैलाई।
त्यस पछाडि के अरे छलफल भनेको उजुरी आइसकेपछि सामान्य आएपछि हामी जिम्मेवारी मान्छे हौँ सबै, यसमा मन्त्री मात्रै जिम्मेवारी होइन, हामी पनि जिम्मेवारी हौँ। समितिको बसेको मान्छे अझ जिम्मेवारी हो, मन्त्रीभन्दा पनि अझ जिम्मेवारी हो। त्यसो हुँदाखेरि यो समितिभित्र हजुर भएको कारणले गर्दा विशेष छलफल गरेर यसलाई विशेष गरेर छलफल गरौँ र यसलाई समितिभित्रको विशेष रूपमा यसलाई यो गर्भपतन सम्बन्धीको अझ छानबिन गरौँ। उजुर त आयो, बिना नामको आयो अथवा नामको आएर नाम नभइकन हामीलाई स्पष्ट नभइकन आयो, यसलाई स्पष्ट पार्न पर्यो, त्यो समितिले स्पष्ट, अर्थ समितिले स्पष्ट पार्न पर्यो। स्पष्ट यदि छैन भने पनि हामी यसमा सिरियस बन्न पर्यो। किन हाम्रो हस्पिटलमा जुन जुन हामीले प्रदेशले चलायमान गर्न नसकेको हस्पिटलमा त्यो छ भने त्यो हस्पिटलमा जाउँ, समितिका 3जना मान्छे, समितिका 3जना मान्छे विशेष रूपमा कुन कुन हस्पिटल हो ती 3जना मान्छे निगरानी, दुई तिनजना मान्छे निगरानीको रूपमा जाउँ, के रहेछ त्यहाँको समितिको अध्यक्षलाई बोलाउँ, बोर्डको बसाउँ, यस्तो यस्तो बाहिरको हल्ला आएको छ, यस्तो सरल हामी निगरानी भनेर बिचरा तपाईँहरूलाई यसलाई टार्गेट गर्न आएको होइन। यसमा तपाईँहरू बसेर विशेष रूपमा हस्पिटललाई, प्रदेश सरकारलाई, यो हस्पिटललाई, जनतालाई असर नपर्ने गरी आगामी दिनहरूमा तपाईँहरूले अझ अझ एक्टिभ भएर काम गरिदिनुहोस्। भनौँ दुई तिनजना समितिको मान्छे हस्पिटलमा पुगौँ, समितिको मान्छे पुगेर त्यहाँको बोर्डको डाइरेक्टरलाई भेटौँ, त्यहाँको अध्यक्षलाई भेटौँ, समितिलाई राखौँ, बसेर आन्तरिक छलफल गरेर यो हस्पिटलमा आगामी दिनमा केही हामीसँग निवेदन परेको रहेछ, उजुरी परेको रहेछ, उजुरीलाई पनि अझ अझ प्रदेश सरकारले स्वामित्व लिने गरी काम गरौँ है हजुर भन्न त बिग्रँदैन नि, बिग्रन्छ र? ल यही भने मन्त्रीज्यू हजुर यहाँ आइरहने मान्छे हो है, धन्यवाद,
धन्यवाद।
होइन, म त समितिकै मान्छे हो नि, पदेन सदस्य।
नमस्कार। समितिको मान्छे हो यो, मन्त्री भनेर होइन, समितिको मान्छे आउनै पर्ने
ल अब यसलाई के निर्णय गर्ने?
थोरै
हजुर
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, सबै सदस्य मान्यज्यूहरू, मैले चाहिँ एकदम प्रष्ट अघि भने के हो भने अब म यो समितिको म पहिले लेखामा थिएँ, जब स्वास्थ्य मन्त्री भइसकेपछि स्वाभाविक ढङ्गले स्वतः म चाहिँ यो समितिको सदस्य भएँ, यसमा विवादै रहेन।
यो समितिमा।
यो समितिको हरेक बैठकहरूमा म आउनुपर्छ पदेन सदस्य हैसियतले, त्योमाथि विवादै रहेन। र संसदीय समितिहरू सार्वभौम हुन्छन्। संसदीय समितिहरूले मन्त्रीलाई मात्र होइन मुख्यमन्त्रीलाई पनि डाक्न सक्छ, होइन आफ्नो आफ्नो समितिभित्र नरहेको मन्त्रीलाई पनि डाक्न सक्छ।
हो सर,
र मन्त्रीलाई मात्र होइन, कुनै पनि नागरिकले डाक्न सक्छ, त्यति सार्वभौम हुन्छ त्यो एकदम अधिकार सम्पन्न चाहिँ समिति महत्त्वपूर्ण चाहिँ हो।
स्वतन्त्र महत्त्व हो यो त।
ऊ त्यति यसको कार्यक्षेत्र त्यो ढङ्गको व्यापक छ। मैले एकदम अन्यथा नलागोस्, मैले भन्न खोजेकै मात्रै के हो भनेदेखि यो जुन चाहिँ अर्थ समितिमा कुरा उठ्यो, जुन ढङ्गले सोलो डोलो निर्णय गरेर पठाइयो होइन, पठाइयो, अब यसरी चाहिँ अरू समितिहरूमा पनि यस्ता सोला डोला निर्णयहरू गर्ने हो र चाहिँ मन्त्रीहरूलाई अनि अब भनौँ सम्बन्धित व्यक्तिहरूलाई डाक्ने हो भने त्यसले चाहिँ अलिकति यो समितिको मर्यादा होइन र, यो समिति समिति हो नि त, यसको त आफ्नै मर्यादा छ। यसरी डाक्दा कतिपटक मन्त्री उपस्थित हुनुपर्ने हो, कतिपटक नागरिक उपस्थित हुनुपर्ने हो होइन, यो त व्यापक हुन्छ नि, हरेक समितिमा आउन सक्छ नि त, हरेक समितिमा यस्ता क्वेसनहरू उठ्न सक्छन्। त्यस्तो हुँदाखेरि यसको यो मर्यादामाथि, यसको यो जुन एउटा गाम्भीर्यता छ त्यो गम्भीरतामाथि, यसको कार्यक्षेत्रमाथि अलिकति यो चाहिँ फितलो हुने हो कि भन्ने एउटा मेरो प्रश्न मात्रै हो, अरू केही पनि होइन यसमा। दोस्रो कुरा, यो त सार्वभौम समिति हो नि त, यसले त निर्णय गर्न सक्छ। यसले यो आएर निर्णय गर्ने होइन नि सभाज्यू, यसले त आफै यहाँ कुरा आफै उठ्न पनि सक्छ, उब्जिन सक्छ नि हजुर, कुरा यहीँ उब्जन सक्छ, यहीँ कुरा उब्जन सक्छ, यहीँ निर्णय गर्न सक्छ, यहीँ निर्देशन दिन सक्छ। यति सार्वभौम छ यो समिति। र अघि मान्यज्यूले यहाँ कुरा उठाउनु भएको छ, यो चाहिँ एउटा मेरो कन्सर्न मात्रै के हो भने कम्तीमा यहाँ तिन तहका हामी सरकार छौँ, केन्द्र छ, प्रदेश छ, अब हामी स्थानीय तह छ। अब यो यस्ता कामहरू भएका छन्, अनुचित ढङ्गले गर्भपतन गराउने, कानुन विपरीत गर्भपतन गराउने कामहरू घर घरमा भएका छन् भन्ने सुनिन्छ, त्यो छ, गरिराखेका
यो कानुन नहुँदै पनि गराइरहेको छ।
गराएको थियो।
थिए, त्यो छ। र स्वास्थ्य मन्त्रालय यसमा सचेतनले अस्ति हामीले छलफल पनि गऱ्यौँ, यो चाहिँ अलिक गम्भीर केस हो। अहिले अनुचित ढङ्गले गर्भपतन गराउने काम पनि भइरहेछ, यसलाई हामीले कडाइका साथ हेर्नुपर्छ भनेर म माताहरूका सबै चाहिँ युनिटहरूलाई इभन स्थानीय तहमा पनि हाम्रो त स्वास्थ्य कार्यालयले हेर्छ त्यो कुराहरूलाई, त्यस्तो पाउनुभयो भने खबर गर्नुहोस् है भन्ने ढङ्गले निर्देशन एकदम भएको छ। अलि अस्ति गोष्ठीमा पनि हामीले यो कुरा उठाएका थियौँ। र हजुर
अनि एउटा कुरा मैले यहीँनिर भनिदिन्छु, स्थानीय तहले पनि लाइसेन्स दिन सक्छ।
सक्छ हजुर, कानुनमा प्रष्ट व्यवस्था भएको छ, तिनै तहको सरकारले दिन सक्छ।
यो चाहिँ अलि
र मैले फेरि स्वास्थ्य मन्त्रालयले गर्न के सक्छ भने केन्द्र र स्थानीय तहको जो मातहत स्वास्थ्य संस्थाहरू रहेका छन्, हामीले तेस्रो सम्बन्ध गर्छौँ त्यहाँ,
यस्तो गरेको छ, यसमा बाजिया छ थोरै। मन्त्रीज्यू, मैले तपाईँलाई भने यस्तो के बाजिया छ भन्नुभयो भने गर्भपतन गर्ने कुरामा यस्तो के बाजिया छ भन्नुभयो भने डक्टरलाई के अथोरिटी दिएको छ भने कुनै पनि स्वास्थ्यमा गर्भले असर गर्ने पर्ने अप्ठ्यारो भएको खण्डमा स्वयं डक्टरले गर्भपतन गराउन पाउनेछ भनेर लेखिदिएको छ।
त्यो त तिनटैले पाउँछ त्यसमा त, त्यो त जनरल
अब त्यो भएपछि त अनि त्यसलाई त्यसो गरेर गरेकोलाई त के को कता गयो डाक्टरले हेरिदिन्छ नि, डक्टरले गरिदिन्छ नि।
मैले अलिकति थपौँ हजुरलाई सही मैले त्यसै भने सभापति भन्छ
तपाईँको यो अप्ठ्यारो भयो, तपाईँलाई ग्यास्ट्रिक भयो, आन्द्रा असर गर्यो, अल्सर भयो, फालिदिनु भने फालिदिन्छ।
होइन विषयवस्तु राख्ने सभापतिज्यू। यो हिजो पनि गर्भपतन हुन्थ्यो, पहिले पनि भइरहेका छन्, यो हुन्थ्यो, राज्य नागरिक सबैलाई थाहा थियो र कानुनकै दायराभित्र ल्याएर कमसेकम सुरक्षित गर्भपतन गराउने विधि खोज्नको लागि कानुन आयो।
हो,
रियलमै भने त्यो हो नि, किन भन्दा कमसेकम जता पाए नगर है, तल बिग्रिन्छ, तिमीहरूले गर्छौ लुकेर गर्छौ, बरु वैधानिकता लिएर गऱ्यो भने त्यो सुरक्षित हुन्छ, लुकेर गर्दाखेरिमा
त्यही हो।
नगर्ने भनेरै हो।
क्षति हुने भयो। आशय क्या, पवित्र आशय त्यहाँ हो जस्तो लाग्छ कानुन बनाउनुको। म एउटा कानुनको विद्यार्थीको अलिकति हेरे नाताले त्यसको आशय जस्तो लाग्छ। त्यस कारणले के हो भने अब यसका त बाध्य छन्, डाक्टरले उसको जीवन जोखिममा हुने भए, त्यो बच्चा नरहने आमा नरहने भएमा गर्भपतन हुने, त्यसका विभिन्न क्राइटेरिया छन् होइन। कहिले कहिले सहमतिमा के के भन्ने छन् होइन, दुई तिनवटा छन् होइन।
तिनचोटिभन्दा गर्भपतन गर्न नपाइने, 40 दिनदेखि पाकेर
यति हप्तासम्म
यति हप्तासम्मको भन्ने प्रायः छन् होइन।
छेडिने जम्मै लेखेको छ, सबै लेखाएको छ।
हाम्रोमा त एक छ, अब दुनियाँलाई थाहा छ नि त। अब कहिले कहिले नचाहँदा नचाहे बच्चा भयो भने सहमतिमै गएर होइन, पारिवारिक सहमतिमै गएर गरेका उदाहरण छन् नि, प्रशस्त छन्। त्यसो भएर यो आयो। अब यसलाई चाहिँ हामीले अहिले हाम्रै तिन तहको भए भएर हामीले के लेख्ने त भन्दा यो नियमित हाम्रो प्रक्रियाभित्र थियो गर्ने। मैले एउटा चिज चाहिँ अहिले अलिकति यहाँ सचिव पनि कानुनको पनि हुनुहुन्छ, हामी समिति सबै सार्वभौम बराबर हौँ।
एकदम
मैले मात्र के भने त्यो समितिले हामीलाई चिठी लेख्दा चाहिँ आएको उजुरी पनि हामी एउटा चलन के छ भने कानुनमा पनि हाम्रोमा आएकोले हाम्रो कार्यक्षेत्रमा कहाँ पठाइएको छ भनेर जस्ताको तस्तै निवेदनसहित पठाउने चलन हुन्थ्यो, मैले बुझेको।
जस्ताको तस्तै पढाइ
हो।
त्यो चाहिँ किन आएन, नआएपछि हामी अलि अल्मल भयौँ
समितिलाई लुगाउनु कसैको नाम, यो समिति अवैधानिक त होइन, समितिलाई नाम लुकाउनु पर्ने, अर्कालाई पठाउन पर्ने त होइन त।
हो। मैले मेरो चाहिँ त्यहाँ चाहिँ के हो, यो मेरो एकदम नबुझा प्रक्रिया चाहिँ यो हो कि मैले अलि उठाउनु खोजेको, जोड दिएको चाहिँ होइन।
तपाईँको कुरा त्यो सही।
त्यो भएको भए हामीलाई पनि के रहेछ थाहा हुन्थ्यो मूल मर्म त हामीलाई थाहा छ कि गर्भपतन हुन्छ नि थाहा छ, बिमा पनि समस्या छ भने उहाँले राख्नुभयो नि, लोगो लाएर जाने नजाने, अलि भिआइपी भएर जाने नजाने।
हो त।
मैले अनुभव गरेको छु, सिंहदरबार जाँदाखेरि म गेटमा म कोट लाएर गएको छु, म सलाम खान्छु, म जगेट लाएर गएको छु भने सबै परिचय पत्रिकाले दिनुपर्छ। हाम्रो कल्चरै छ, हाम्रो स्कुलै त्यो छ। यहीँ पनि हेर्नु, यही बाटो हिँड्दाखेरि तपाईँ अलिकति टोपी लाएर, मै टोपी लाएर हिँडाइदिनु, मलाई यस्तो मान्छेले हेर्छ नभए वास्तै गर्दैन, त्यो म अर्को क्या लाएर हिँडेको छु, मै बाटो हो।
चाहिँ यही गेटमा बस्ने लोगो लगाएको माननीयलाई जय नेपाल भने हुन्छ, लोगो नलाएको मान्नेलाई गर्दा कोट जकेट लगाएको मान्नेलाई जय नेपालै भन्दैन, यही भन्छ।
त्यो होइन, त्यस भएर किन भन्दा हाम्रो स्कुलै नै त्यो छ, त्यो नै त्यस्तो छ। त्यस भएर यसका समस्या छन् भने हिजोदेखि गण्डकी प्रदेश सरकारले हो, सबै सरकारले लेख्ने चिठी के हुन्छ भने जनरल यस्तो यस्तो भएकाले यसो नगर्नु होला। अहिले आयो नि केन्द्र सरकारले के भन्यो, सबै अस्पतालले निःशुल्क गर्नुपर्नेछ भनेर माथि निजीलाई पनि आदेश दिइरहेको छ क्या।
यो समितिले भात खान दिने हो भने राख होइन
छोटो हुन्छ भनेर खानाको व्यवस्था पनि
सबैलाई
लामो कुरो केही पनि छैन। सार्वभौम समितिले दिने निर्णयलाई कार्यान्वयन गर्ने र त्यसमा चाहिँ अगाडि बढ्ने कुरामा कुनै समस्या रहेन। जे कन्सर्न हो त्यो कन्सर्नको हामी यसलाई यो गम्भीरै कन्सर्न हो। यसको बारेमा स्वास्थ्य मन्त्रालयको गम्भीर ढङ्गले ध्यान आकर्षण भएको छ। यति छलफल भएपछि अब म तुरुन्तै मातहतका चाहिँ जति अस्पतालहरू छन्, जति मेरा स्वास्थ्य संस्थाहरू छन् मन्त्रालयका, त्यसमा एकदम आजै तत्कालै भर्खरै गएर मैले त्यो पत्राचार गर्छु, के छ त्यहाँको सबै रिपोर्ट जनस्वास्थ्य कार्यालय समेतलाई चाहिँ मैले त्यसको बारेमा बुझ्छु। र यस प्रकार काम हुनु हुँदैन, गर्नु हुँदैन। त्यसको निमित्त मन्त्रालय सचेत छ। कहीँ त्यस्तो भएको रहेछ भने यसलाई सुधार्ने काममा पनि लाग्ने कुरो स्वाभाविक ढङ्गले भइ नै हाल्यो। र जहाँसम्म बिमाको कुरो उठेको छ, यो गम्भीर विषय छ। मैले सम्माननीय प्रधानमन्त्री र माननीय स्वास्थ्य मन्त्रीसँग मैले यसको बारेमा गम्भीर ढङ्गले माथि कुरो राखेँ। अहिले सबभन्दा ठुलो समस्या भएको अस्पतालहरूमा विविध गएर उपचार गरेका छ, पैसा टाइममा पठाइदिन्छ। अनि 98 प्रकारका औषधिहरू निःशुल्क भनेको छ, जनता जान्छ लाइन
96 प्रकारको, 96,
98 प्रकारका पाउँदैन। यो सबैभन्दा ठुलो समस्या रहेछ। मैले स्वास्थ्य मन्त्रीज्यूसँग पनि भने, मैले प्रधानमन्त्रीज्यूसँग होइन भने यसलाई त्यो निर्णय चेन्ज गर्नुहोस्, दिन सकिन्न, राज्यले दिन सक्दैन भने त चेन्ज गर्नु पऱ्यो नि। तर राज्यले दिन सक्ने हो र निर्णय गरेको भने त दिनु पऱ्यो। अहिले जनता सबैभन्दा राज्यप्रति व्यवस्थाप्रति नेगेटिभ यो एउटा कारण पनि छ कि एउटा कारणले नेगेटिभ भइरहेको छ। हामी यसको बारेमा गम्भीर छौँ। हामीले केही न केही हामीले निर्णय यसको बारेमा गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, स्वास्थ्य मन्त्रीजीले भन्नुभएको छ। यो मेरो मात्रै काबुको विषय रहेन। यो कुरामा म यति भन्न चाहन्छु। र अब समितिको निर्णय कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ पालन गरेर अगाडि बढ्ने कुरा एक भइ नै हाल्यो। दोस्रो कुरा, यति गम्भीर ढङ्गले कुरो उठिसकेपछि म तुरुन्तै मेरो मातहतका चाहिँ अस्पतालहरूमा म आजैबाट यसको बारेमा चाहिँ अलिक सिरियस भएर लाग्छु। र अर्को मेरो विनम्र अनुरोध के छ भने यो जुन खालको अलिकति यो अमूर्त खालको चाहिँ निर्णय त्यहाँबाट आयो, यसको चाहिँ आधिकारिकता के हो त नि? यो त सार्वभौम समिति हो नि त। त्यहाँ निर्णय हुन नसक्ने, त्यहाँ छलफल हुन नसक्ने विषय त योसँग सम्बन्धित छ भने त जे हो त सबैले यहाँ पठाइदिए भइहाल्छ नि, बेटर त्यो हो नि।
बेटर त्यो
त्यसमा पनि मान्य सभापति हुनुहुन्छ होइन, अब यो गोप्य नै राखेर हामीमा छलफल गर्न सकिन्छ नि त, सकिन्न र हजुर? सकिन्छ नि। यो कुरा अलिकति मलाई चाहिँ चित्त नबुझेको कुरा हो, यति मात्रै। अरू त समिति सार्वभौम भने हामी सबै हरेक मन्त्रीहरूलाई यहाँ डाकेर आवश्यकता परे सानोभन्दा सानो कुरामा नि तत्कालै फोन गरेर डाकेर आऊ जवाफ देऊ भनेर कठाघारमा उभ्याउने ठाउँ हो यो समिति भनेको। यसमा मेरो कुनै दुविधा छैन। यति कुरा यहाँको बिचमा राखेँ। धन्यवाद।
धन्यवाद। अब यसो भन्नु, तपाईँले के भन्नु?
एकछिन, अब यो विषयलाई यसको गम्भीरता बुझेर मन्त्रीजी स्वयं आउनुभयो, उहाँले निर्देशन दिन्छु भनिसक्नुभयो। अब यसलाई फेरि धेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्दैन
नगरौँ नि, यसलाई क्लोज गर्ने। तपाईँले के भन्नु?
यो विषय चाहिँ समितिको बैठकमा उठेको विषय हो रे। उजुरी लिखित प्राप्त भएको भन्दा पनि समितिको बैठकमा सरकार छलफल केमा चाहिँ
समितिको बैठक उठा उठा यहाँ पठाउनु पर्छ त।
उजुरी परेको भन्ने अनि समितिमा उठेको
यो कुरा त मैले भने, यो कुरा त हामीले यही समितिमा
हामीले
समितिमा
उहाँ सभापति हुँदाखेरि स्वास्थ्य विभागको टिमै बनाएको थियो त।
हामीले यही टिमै बनाएको हामीले।
छानबिनलाई टिमै बनाएको थियो।
निर्णय के?
छलफल भयो भन्ने,
छलफल भयो मात्रै।
अनि यस्तो हो नि सभापतिज्यू, ठिक छ।
स्पष्ट कुरा मन्त्रीज्यूबाट भइहाल्यो।
मन्त्रीज्यूबाट प्रतिबद्धता जाहेर गर्नुभयो, आउनुभयो होइन, ठिक छ।
सम्बन्धित निकायको ध्यान आकर्षण गराइयो भने त्योभन्दा अरू बढी नहो।
तर यो जेन्युन विषय हो, हामीले नै उठाएको यही समितिमा
होइन,
लङ्गबङ्ग भएको कारणले हो छलफल भयो। यसलाई असाध्यै राम्रो पक्ष हो, मन्त्रीजी आउनुभयो, छलफल भयो, असाध्यै राम्रो हो।
सम्बन्धित निकाय त त्यही हो त।
के अरे
कुन निकाय भन्ने कुरा गर्नुभयो मन्त्रीजीले? कुन निकाय भन्दाखेरि सम्बन्धित निकाय भनेको त स्वास्थ्य मन्त्रालय आउनुभयो।
लास्टवाला मात्रै भन्नुभयो। यसरी अर्थ समितिबाट यस्तो विषय प्राप्त भएको भनौँ न, छलफल समितिमा व्यापक छलफल भयो, यो सम्बन्धित मन्त्रालयलाई तत्सम्बन्धमा ध्यान आकर्षण गराइयो भन्ने हो।
होइन, त्यो त
उहाँले यसो भन्नु पर्थ्यो क्या, त्यो समिति त्यो समितिले पढ्नु निर्णय गरे समितिले के चिने भने समितिमा छलफल गरेको उजुर नपरेको हो भने उजुर भनेर आएको छ नि त। अन्त समितिमा छलफल परेको भनेर आएको छ।
उजुर भने होइन, गुनासो यहाँ गुनासो भनेको छ।
समितिभित्र के प्रश्न उठेको हुँदा यसको विषयमा के छ यसलाई जानकारी पाउँ भनेर लेख्नु पर्थ्यो चिठीमा।
गुनासो प्राप्त भएको भन्नुभयो होइन,
त्यसो भए एउटा कुरा के गरौँ भने
छलफल भयो,
जानकारी पाउनु पर्थ्यो उनीहरूले, त्यो स्वास्थ्य मन्त्रालय परेको हुँदा त्यो समितिले जानकारी गराइ पाउँ भन्नु पर्थ्यो कि जानकारी माग्नु।
अब यसलाई धेरै लम्बे नगरौँ,
यो जेन्युन विषय उठेको हो।
यो एकदम सकारात्मक रूपमा ग्रहण गर्नु पर्यो क्या सबैले। यो सबैसँग सरोकार विषय भयो, महत्त्वपूर्ण विषय, गम्भीर विषय भयो।
यहाँ पनि छलफल
गुनासो नआएको भए पनि
छलफल विषय हो कि
यो तन्काउँदै गयो।
सभापतिज्यू,
समितिमा प्राप्त उजुरी तथा गुनासोको सम्बन्धमा भनेर
होइन, यसो भने त्यो अब हामीले
उठ्यो भने त्यो आफैमा विरोधाभास कुरा।
यसो गरौँ हामीले अब समितिमा व्यापक रूपमा छलफल गरे भएको हुँदा, समितिमा व्यापक रूपमा यी तिनवटा विषयमा छलफल भएको हुँदा हस्पिटलको अब सुधार्न पर्ने मन्त्रालयले के जिम्मेवारी
सम्बन्धित निकायलाई ध्यान
आकर्षण गराउने त्यो भाषा मिलाएर लेख्नु,
भाषा मिलाउने, यसलाई यहीँ क्लोज गर्ने, उता फेरि उता अर्थतिर पठाउने, जुवारी खेल्ने काम त्यस्तो कुरा
महत्त्वपूर्ण
अर्थमा अर्थै छैन, अर्थलाई हामीसँग मागेकै छैन
त्यही त अर्थ समितितिर पठाउने, फेरि स्पष्ट सोध्ने काम नगरौँ क्या।
माननीय सभापतिज्यू र माननीय विधायकहरू र उपसचिवज्यू र सहकर्मी कर्मचारी मित्रहरू, अहिले जुन उजुरी भन्ने जुन कुरा सोलोडोलोमा आयो, निश्चित व्यक्ति, निश्चित ठाउँ, निश्चित निकाय भन्ने कुरा आएन भन्ने कुरा भयो। त्यसमा अर्थ विकास समितिले भोलि खुलाएर पठाउला वा हाम्रो पत्र अनुसार आउला। तर वास्तवमा अहिले पूर्व मन्त्रीज्यूले जुन निकाल्नु भएको छ, पदाधिकारीको हैसियतले हस्पिटलमा जाँदा सरकारी हस्पिटलमा कस्तो अवस्था छ होइन, हामी जनरल मान्छेहरू जाँदाखेरि कस्तो अवस्था छ, यसमा मन्त्रीज्यू लगायतको स्वास्थ्यसँग सम्बन्धित निकायले ध्यान एकदमै लाग्नुपर्छ। अवस्था दर्दनाक छ। हेर्नुहोस्, त्यहाँ साधारण झुत्रे भएर गयो भने हस्पिटलको गेटबाट भित्र छिर्नु दिँदैन, अवस्था यो छ। हामीले दिने त हामीले दिने भनेको त साधारण जनतालाई डेलिभरी दिने हो।
डेलिभरी हो।
मेरो यति हो, म यति
भाषा आशय बुझ्नु हो नि हाम्रो,
बुझ्नुभयो? नत्र मैले ड्राफ्ट गरिदिउँ।
छलफल भयो।
अब यसो सभापति मन्त्रीज्यू चाहिँ आज पहिलो बैठकमा हामी सहभागी भयो। यसलाई एकदम सकारात्मक रूपले मन्त्रीज्यूले पनि ग्रहण गर्नु पर्यो। हामी सबैले चाहिँ नि हामी नै एकदम खुसी छौँ। अब यो जहाँबाट जसरी आए पनि हाम्रो सरकारको विषय हो, हामीले उठाउनै पर्थ्यो। ल कतैबाट गुनासो नआएको भए पनि यहीँ उत्पत्ति पनि हुन्थ्यो नि त,
भइरहेको
होइन। त्यस कारणले यसलाई चाहिँ नि केही पनि होइन, मलाई उजुरी चाहिन्छ भन्ने कुरा चाहिँ गर्नु भएन होइन। यो चाहिँ गम्भीर विषय हो, यो हामी सबै सरकारको विषय हो। यो यसमा चाहिँ मन्त्रीज्यूले चाहिँ नि एकदम गम्भीरतापूर्वक आफूले प्रतिबद्धता जाहेर गर्नुभएको छ होइन। त्यसकारण सबैको ध्यान आकृष्ट भएको छ, यसले राम्रै भएको छ। यसलाई चाहिँ नि अब के भन्छ अरे, हामी एकदमै टेक्नोक्रेट हिसाबले उजुरी गरे हुने नगरे नहुने, यो कार्यक्षेत्र परे गर्ने नत्र नगर्ने, त्यतातिर नजाऊँ कि हामी त सबै जनताको प्रतिनिधि हौ नि, सबै हामीतिर हेरिरहेको छौँ नि। गण्डकी
देखेपछि गर्नै पर्यो, जनताको समस्या देखेपछि आएर सदनमा कुरा उठाउनु त।
धन्यवाद। ल यो च्याप्टर सक्यो। अर्को विषय के छ?
आज यति हो।
हेलो,
स्वास्थ्य मन्त्रीसँग
मलाई लिन आऊ भनेर। ए कोही यता जाने हो? म नजाने गाडी बोलाउनु मैले। दाइ कता जाने हो?
म जाने
हेलो,
सबै जाने होइन त?
म चोक सिर्जना चोक।
हेलो,
सिर्जना होइन, अर्को चोक पनि पुऱ्याउँला नि त।
गाडी छैन
अनि भोलि 2 बजी फेरि
सबैलाई मन्त्रीजी लगायत मान्यजीहरू, अब हाम्रो प्रदेश सचिवजी लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। आजको एकछिन चाहिँ अब धेरै दिनमा उपस्थित भयो हुनाले यो सबै दुई चार दिन कन्टिन्यू गरौँ भन्ने विचार छ। भोलि पनि मिटिङ राखेको छ। आजको मिटिङ चाहिँ यहीँ समाप्त।
ल धन्यवाद।